गुड मर्निङ सबैजनालाई, म विजय गुरुङ। आज पनि म तपाईँहरूको लागि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ मैले भ्लग घरबाट नै स्टार्ट गरिसकेको छु। अहिले चाहिँ मर्निङको 10 बजिसकेको छ। आजको दिन चाहिँ एकदमै राम्रो छ है। मर्निङबाट नै घाम लागेर चाहिँ छुट्टै मर्निङबाट नै घाम लागिरहेको छ। हिजो बेलुका चाहिँ हल्का पानी परेको थियो भने बिहान चाहिँ मर्निङबाट नै घाम लागिरहेको छ। आजको दिन एकदमै रमाइलो छ, यस्तो छ र आजको दिन चाहिँ एकदमै क्लियर छ। यो चाहिँ हाम्रो घरबाट, गाउँबाट देखिने हिमाल हो। यो अगाडिपट्टि देखिएको हिमाल हो। आजको मौसम एकदमै क्लियर छ र आज पनि हाम्रो चाहिँ यहाँ मकै खन्ने, दोहोऱ्याउने काम छ र त्यसैको भ्लग बनाउँदैछु। आज चाहिँ दुईजना माइली आम्चा र सोल्टी पनि छ आज। आजको भ्लग पनि खासै केही पनि छैन, त्यही मकै दोहोऱ्याउनेकै क्लिपहरू म तपाईँलाई देखाउँछु। तपाईँलाई कस्तो लाग्छ? गाउँले भ्लग यस्तै हो। मेरो चाहिँ प्रायः चाहिँ मेरो गाउँकै भ्लगहरू, काम गरेको भ्लगहरू आउँछ। त्यसैले तपाईँहरूलाई कस्तो लाग्छ, होइन? कुनै कुनै बेला चाहिँ ट्राभल गरेको भ्लगहरू पनि आउने गर्छ। त्यो चाहिँ अब केही दिनमा आउने नै छ, होइन? र आजको लागि चाहिँ यही मकै दोहोऱ्याएको क्लिप्स तपाईँलाई देखाउँदैछु। कृपया सबैजनाले हेरिदिनु होला। यस भिडियोलाई पनि अन्त्यसम्म, यसलाई पनि सबैजनाले अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईँलाई मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सबैजनाले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यहाँ यो चाहिँ हाम्रो घरबारी नै हो, त्यही भएर एकदमै ठुल्ठुलो भयो यहाँ चाहिँ मकैबारी। यो त दोहोऱ्याउनु नि पर्दैन क्या हो, ठुल्ठुलो भइसकेको छ मकै पनि। हो र? कहाँ गयो त ङोलो त? ङोलो त आएन त। मान्छे हराएको त त्यहाँ त, मकैबारीमा त। हेत्तेरी, त आतेसै लाग्दो भयो कि यो त। मकैबारीमा चाहिँ मकैमै मान्छे हरायो, एकदमै ठुल्ठुलो भएर। यतापट्टि। ओ, ङोलो मिथा बा। खना हो, म्हि आमो सोधी। म्हि आमैदी ब्या। हेत्तेरी। मकै र मान्छे बराबरै देखिया त। यहाँ मान्छे देखाएन, हेत्तेरी गाह्रो। यो त ठुलो भयो कि झ्याउ हुन्छ यत्रो भइसक्यो त। यत्रो ठुल्ठुलो मकै भइसकेपछि चाहिँ एकदमै डोहोऱ्याउन झ्याउ लाग्ने। पाछिन्छ नि त। तामुदी ङोलो मिथेबा।
हँ?
तामुदी।
खै अब के भन्ने अब।
पानी पर्यो, पानी परेर अल्छी लाग्ने, घाम लाग्यो, घाम।
गर्दाखेरि झन् अल्छी, अल्छी, अल्छी बनायो मान्छेले। मान्छेले अल्छी बनायो पानीले।
के छ त नि माइली आम्चे हालखबर?
बिर्सिया होइन, म त्यो लाटाले मुर्दर मर्सी थियो, कैँची बोहाइ लु कुरा प्रेमी, कुरा प्रेमी बुझी। तर उजा उहाँ प्लसी लु यो क्याले मिसिनर के तिङ् तिसै थोमी बिवा मुर्दर ङिया अनि कैँची
खाना?
तुमै बोमर।
मिसिन म जरा?
जरे मुना मिसिन। ङिया ङि मुर्दर पेल्नै त ngam नोदर याल परि म आबेले तै हाइ बिनग मी।
गएको दिदी?
हँ?
स्कुल गएको दिदी?
स्कुल हँ?
पन्जा लाएर आज? पन्जा लाएर हो?
पन्जा लगाइदिउँ भनेको नि, अब भएको चिज किन अब साँचिराख्नु?
र अब चाहिँ हामी मकै खन्ने कार्यक्रम सुरु हुन लागिसक्यो। माइली आम्चेले सुरुवात गरिसक्यो है।
म नि पहिलोचोटि।
मकैबारीमा यत्रो मान्छे देख्न गाह्रो भयो ब्ले। आङलो। म्हिमोरी गाह्रो तैदी।
हँ?
म्हिमोरी गाह्रो तै त।
ए मिमेसै यो यसो लल पऱ्यो।
कति खन्यो कति खनेन भन्ने थाहै पाएन कि।
नलसे न यता यार देखेको।
मिम यसैले च्यो पऱ्यो म मिम यसैले को मे पऱ्यो न ती टिरा।
माथि त अलिक त्यो टुप्पो फर्र हुन्छ नि त, त्यसले भेट्दैन नि त।
कमलम कमलम उ आङी वा।
कमलै म कोही ठाउँ कोही ठाउँमा कमलै म।
कोही ठाउँमा त कमलै छाप्ले है।
पानी पिउने हो।
ताप खैली मु तिनी बे दिन खले सुरुवात तै।
तिनी दिन एकदम पानी प्रेसो म मौसममा बेलै छ्यासुम तिनी दिनरी। छदासी तिनी मगा दोररी खसुम नदोर नदर मगा दोररी प्रभ तिखी आप्रलो सो पहिलोचोटि हो। अब तिनी दिनभरि च्योना अब खैली त अनुभव।
जस हावा पनि चल्दैछ न, गर्मीमा खासै फिल्म आँदैछ म।
खासै गर्मीमा आतसुम खासै। मगबारी पनि मकै पनि बराबरै तसुम मी मगबारी अनि मगबारी सना सोनोले हावा चलिसुम।
मी बराबरै तसुम मकैबारी भने होइन, भन्न खोजेको चाहिँ मकैको बोट र मान्छे बराबरै छ। हामी चाहिँ ngolo र म चाहिँ हामी मकैबारीभित्र हराइरहेका छौँ।
यो मकै बढ्छ, मान्छे बढ्दैन, अब के गर्ने?
यस्तो कन्डिसन छ। तर ल।
अब यो मकै हामी भन्दा नि अर्को बढ्दै जान्छ, तर हामी चाहिँ घट्दै जान्छ हामी।
घट्दै जान्छ है।
मकै चोर्यौँ भर्याङ थाल पऱ्यौँ ngolo नारुनी मकै चोर्यौँ भर्याङ थाल पऱ्यौँ।
यस्तै छ आजको दिन। आजको दिन पुरै चिलमा चिलमा गाई चिल। हामी चाहिँ त्यहाँबाट यतातिर खन्दै आएर।
नमाइली।
एट हामी चाहिँ त्यहाँबाट यहाँसम्म, अब अझ यति छ बाँकी। त्यहाँदेखि माथि गएर पनि बाँकी नै छ त्यहाँदेखि। ओ my God.
माथि गएर झन् अर्को छ कि जस्तो लाग्छ मकै त यार।
होइन, यहीँ होला मेन गएर त अर्को त यो बिचतिर त अर्कै छ क्या हो।
त्यता चाहिँ अर्को छ। बोरा चोम्दा थुम्ने बोरा बोरा कहाँ मुलो उनी मगर रुई हाँसी सोचे भरि त एज हो तोइ 3-4 महिना। प्लुम चाहिँ तब न आउँदै रि बे हो त खन्दा रि फल्ना दे सूर्य पिया दो माइली जे पी बुदामा जे पी अनि आमसली जे पी त हो। ए रिम्दै प्लुइ आखिरमा लिसम बोरामा बोरा रै मुना सिलो बोरा बोरा विषय जम्मै क्राए नरम एकदम उज्यालो।
ओ अहिले चाहिँ हावा चल्यो एकदम। हजुर।
मजा आयो।
एकदम सिलिली त अङ्गलो सिलिली भाषा अहिले त हामीलाई त है बेहेरी। हामी चाहिँ त्यो पछाडिबाट त्यहाँबाट आएको, अझ यहाँ बल्ल आइपुग्यो। अझै पनि यति त्यो टुँडोसम्म बाँकी अझै छ। त्यसपछि माथि गएर अब सक्दैन क्या, त्यो दुइटा गरेर सक्दैन क्या मैले हुन्छ। हँ? त्यो दुइटा गरेर सक्दैन भने आज।
मेरो भाग आज हो, त्यहाँ भोलिदेखि बुढाको भाग हो।
ए बोडी र झारले अल्झायो के, म त झन् यो बोडी र झारमै कन्फ्युज भयो म त।
तिनी खाम यहाँ खाइ ngolo।
खै तासी।
कति बजी?
कति बजी तासी? कति बजी माइली?
खाँदा खाँदासम्म यो गर्न सके त माथि गर्न सक्थ्यो कि।
1 बजी होला, बेसी बज्यो भने।
आज त अलिक गरिम गरिम भयो, हल्का गरिम गरिम भयो।
1 बज्न लाएर जो।
4 मिनट छ 1 बज्नु।
हेलो हेलो, फेरि पनि सबैलाई welcome छ। अहिले चाहिँ दिनको 2:30 भइसक्यो। 2:30 भएर चाहिँ अहिले चाहिँ हामी खाजा खान जाँदैछौँ। म अगाडि जाँदैछु, मैले चाहिँ गइसक्यो। र अहिलेको मौसम चाहिँ अलिकति घाम लागेको छैन, शीतल छ। छन चाहिँ पानी नपरे चाहिँ हुन्थ्यो, पानी चाहिँ पर्नु हुँदैन, पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। हामी चाहिँ अब खाजा खान जाँदैछौँ। हामी चाहिँ घरतिर खाजा खान जानु लाग्यो। खाजा रेडी। हजुर, लोकल गोलबाट हो हो, लोकल गोलबाट।
लोकल त होइन होला जस्तो लाग्छ यो।
नानीले पो सुकाएको त यी टमाटर हो। ए, कति पऱ्यो त्यो सुकाउने गर्ने मेरो नाले फेरि मैले।
पोहोर त मैले पनि सुकाएको थिएँ नि, धेरै फलेको थियो।
यहाँ फेरि पनि होइन, अब चाहिँ हाम्रो खाजा आइसक्यो। खाजामा चाहिँ के के छ मलाई भनिदिनु त।
खाजामा कैँसी भात, भटारे भात भन्छ, भट्ट अनि न्युरो, मुलाको अचार, खुर्सानी, भेराइटी भेराइटी छ।
भेराइटी भेराइटी छ। आयो ल है, मैले पनि खान सुरु गरेँ। न्युरो हो,
न्युरो त एकदम झोल गर्दा नि यसको झोल त मिठो लाग्छ। आलुमा आलु र न्युरो पाउनुपर्छ है।
मिठो हुन्छ र झोल गऱ्यो भने न्युरो।
झोल धेरै होइन कि ठिक्कसँग के हल्का लसो टाइपको बनायो भने दामी हुन्छ न्युरो।
ल त गाइस, फेरि खाजा खाएर भेटौँला।
बेलुका कुन त्यो कसको प्रिन्सको कसको पार्टी छ भन्थ्यो, राति आएन कि।
हेलो गाइस, अहिले चाहिँ पानी परेर यस्तो कन्डिसन छ, पानी परेर पानी पऱ्यो, त्यही भएर चाहिँ हाम्रो चाहिँ मेला चाहिँ आजको लागि चाहिँ स्थगित भइसकेको छ। किनकि पानीमा यसरी रुझेर काम गर्न सकिन्न, सबै भागिसक्यो यता माथितिर। म पनि त्यतातिर जाँदैछु पानीको बोतल लिएर। पानी, ओ पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो।
पानी पनि दिएन के भएको?
पानी पऱ्यो, त्यसैले हाम्रो मेला सक्यो होइन ल। काम नसके पनि यहाँ काम चाहिँ सकिएन, यहाँ काम चाहिँ हाम्रो समाप्त गऱ्यो।
मेला अब खै अब कति बज्यो?
काम चाहिँ
कहाँ अब भर्खर 4 बज्नु लाग्यो।
4 बजे खै।
त्यही आज चाहिँ हाम्रो काम त्यहाँ क्यान्सल भयो, पानी परेर यस्तो बिजोग पानी परिसक्यो, पानी परेर हाराहुरी यस्तो छ।
बिहान
फेरि पनि अर्को नयाँ भिडियोमा चाहिँ भेट्नेछौँ। आजको लागि चाहिँ यति नै।